हेलो गाइज, के छ खबर नानीहरू? हामी चाहिँ यहाँ मेला आएको। हामी यहाँ दुईजना।
अब यो राउन्ड घुम्नुपर्छ।
ल के के चाहिन्छ तपाईँहरूलाई ल भन्नुहोस्, यहीँबाट भन्न सक्नुहुन्छ।
सर दाइ।
यहाँ है सब पाउँछ यहाँ यो मेलामा चाहिँ। यो चाहिँ विद्युत प्राधिकरण छेउको मेला यो बनेपा तिम्रो बाटो भित्र नाला जाने बाटो। ल यहाँ तरकारीदेखिबाट लिएर सबै सबै पाउँछ यो मेलामा। यहाँ कपडादेखिबाट लिएर मिठाईदेखिबाट लिएर खोर्सानी, मोबाइल कलदेखि कपडदेखि लिएर यहाँ नपाउने भनेको त्यही एक दुईवटा चिजहरू मात्रै नपाउने भनेको, अरू सब पाउँछ।
आलु पनि कस्तो रहेछ।
ल हेर्नु भटमास
अनि पानी सोच्ने चाहिँ कुन हो तौलिया भन्नु
सब पाउँछ यहाँ। ल यहाँ आउनु सक्नुहुन्छ तपाईँहरू। ल देखिहाल्नुभयो हाम्रो उहाँले चाहिँ पानी सोच्ने तौलिया हेर्दै हुनुहुन्छ।
हेर्दाखेरि कुन सोच्दा भनेर अस्ति एउटा त्यो किनेर लगेको पानी त्यो पानी नै नपुस्ने भयो कि नगरे
नरम खालको छ नि, त्यसले सोचिहाल्छ।
पानी सोच्ने सोच्ने।
पानी सोच्ने तौलिया खोज्दै हुनुहुन्छ। यो पानी सोच्ने हो त यिनीहरू? यो पानी सोच्ने तौलिया अरे, हेर्नु सक्नुहुन्छ। कति पर्ने रहेछ दिदी यसो?
500को दुइटा।
500को दुइटा।
अब एउटा लानु कि 20 रुपियाँ।
ल 500को दुइटा अरे। तपाईँहरूलाई पनि चाहियो भने आउनु सक्नुहुन्छ यहाँ नाला जाने बाटो विद्युत प्राधिकरण माथिपट्टि यहाँ छ। यस्तो मेला लागेको छ। तरकारीहरू सबै,
यो त मलाई त कामै नलाग्ने आलु पो रहेछ त यो त।
आलु प्याज यहाँ
मलाई त कामै छैन यो। एकजनाले एक गेडा हाल्दाखेरि धेरै दुई साइडलाई
ल सब यहाँ सबै पाउँछ है। ल हेर्नु ल
कति कति गेडा हालेको बरु सेल हालिदिनु न दुईवटा तिनवटा।
ल गमलाहरू सब सबै छ। ल गाइस, हाम्रो दाइले चाहिँ सेल लिनुभयो। कति लिनुभयो? तिनवटा सेल कति? 80। ल 60 रुपियाँमा तिनवटा सेल लिनुभएको छ। तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, मलाई म्यासेज गर्न सक्नुहुन्छ।
हो, गइहाल्यो।
यहाँ यी अन्डा कति रुपियाँ क्रेट भए?
अन्डा सस्तै छ अन्डा चाहिँ। अब मैले त 480मा बेचेँ। ल आउनुहोस्, ठुल्ठुलो एक्सल साइजको।
ए 400, 480 रुपियाँ।
बजारमा कति छ त यसो भने?
ल हेर्नु यहाँ।
हजुर, बजारको भन्दा यहाँ सस्तो छ।
ए
अब यही किने यहाँ आएको
ल
बजारमा 10 तारिकको छ।
बेलादेखि।
हामी यो आफ्नो उत्पादन भएर यहाँ ल्याएर बेची है, नत्र दिन सकिँदैन।
ल यहाँनिर आउन सक्नुहुन्छ।
हाम्रो भोगबजारमा फर्म छ, 1500-1600 कुखुरा ल्याएको छ। अब यो 17-18 महिना भयो अन्डा पारे, राम्रै छ अन्डा।
बजारमा कति बुढोकोमा कति हो अरे 80-60 अन्डाको?
ल सुनिहाल्नु भयो तपाईँहरूले बाको कुरा। ल यहाँ आउन सक्नुहुन्छ, ठ्याक्कै नाला जाने।
ल चाहिने जति आउनुहोस् है, फेरि धेरै दिनलाई रहँदैन यो, किति दिनलाई हो।
ल ल ल सुनिहाल्नु हो।
ल हालिदिनुहोस्, यस्तै यस्तै खोजेर हाल्नुहोस्।
ल अब बाको यहाँ अन्डा।
अन्डाको मान्छे टक्क देखिने चाहिँ कस्तो राम्रो।
ल बा भनिदिनु त फटङटङ लाएर यो लोकेसन।
हामी किसानलाई चाहिँ नि कि त माउको कदरमा कि त चाहिँ बाछा मुखा भन्ने हिसाबले अरूको भन्दा केही मिलाएर दिने। माल पनि राम्रो, ताजा पनि, सस्तो पनि। हामी कहाँ के ढुक्क के हुनुभयो हुन्छ भने मिसकट हुँदैन आफ्नो उत्पादन।
एक भाइरल हो भने
यो चाहिँ नि 3 हप्तालाई चाहिँ कुनै बिग्रला केही होला भन्ठान्नु पर्दैन। अन्तबाट आउनेको चाहिँ नि कसैको चाहिँ नि एकै हप्ता आउँदैन नराम्रो भयो के भएर भयो त्यस्तो भन्छन्। हाम्रो आफ्नो उत्पादन 1 महिना बिग्रिँदैन, तैपनि हामी 3 हप्ता भन्छौँ। बिग्रिन्छ अन्डा 1 महिना बिग्रिँदैन।
ए एक महिना
अनि यो मात्र होइन, हामी अरू तरकारीहरू पनि दिन्छौँ। तर यो किसान र उपभोक्ता चाहिँ सबै एक नाउँमा किन हुन सकेन भने थोरै हुने किसानहरू यहाँको मान्छेहरू के भन्छन् भने तपाईँको त बारीको उत्पादन त हो नि, जति सस्तो दिनुहुन्छ भन्छन् छन्, लागत हुन्छ। त्यो लागत अनुसारको चाहिँ उठ्ने हिसाबले भयो भने यहाँ किसानहरू आउन सके, नत्र कृषकहरू आफू आउन सकेनन्। उपभोक्ताहरूले चाहिँ नि अरूले दिएकै जस्तै अन्तकै जस्तै बिचौलियाकै हिसाबमा परेका छन्, क्या बिचौलियाकै उमा परेका छन्। सिधा किसान आएर यहाँ बेच्न किन सक्दैन भने 1-2 क्रेट हुन्छ नि, त्यही माथि नै सस्तो दिनुपर्दा त अन्त काममा गए पनि त हुन्छ नि भन्ने जस्तो मन भावना मैले यस्तो बुझेँ। यो चाहिँ नभइकन हामी बरु दुई चारजनाको जम्मा गरेर कृषक र उपभोक्ताको प्रत्यक्ष चाहिँ नि निगरानीमा चाहिँ किनबेच भए हुन्थ्यो। अनि माल पनि किसिम किसिमको हुन्छ, जस्तै अन्डा पनि यो 11 क्रेटको 11 केजीको पनि हुन्छ 7वटा क्रेटमा।
हो।
अब यो हाम्रो चाहिँ 14.5 केजीको हुन्छ, यसलाई चाहिँ एक्सल भन्छ। यो अनुसारको चाहिँ यति सस्तो बजारमा पाइँदैन, बजारमा 10 तारिकको पाइन सक्छ, तराईको नै आउन सक्छ, तराईको यहाँको हावै मिल्या पनि हुँदैन, त्यहाँको अलिक गर्मी ठाउँको अलिक बिग्रिन पनि सक्छ। हाम्रो यहाँ बिग्रिँदैन र ढुक्कका साथ लगेर खानुहोस्, ताजा खानुहोस्, बलियो हुनुहोस्, निरोगी हुनुहोस्। मेरो भनाइ हो।
लोकेसन नि भनिदिनु त ठ्याक्कै ल।
लोकेसन मेरो बनेपा 5 नम्बर वडा, ढकाल गणेश मेरो फर्म हो।
ए।
चन्देश्वरी जाने बाटोमा पर्छ, चौर हस्पिटल नजिकै, हिमालय स्कुलको पछाडि, मरेवती प्रसाद दाहाल किसानको नाम।
ए। ल तपाईँहरूले सुनिहाल्नुभयो, देखिहाल्नुभयो, यहाँ बाको कुरा सुनिहाल्नुभयो। ल यसमा कमेन्ट छोडेर लगभग आउनु सक्नुहुन्छ। म बाको केही लिङ्कहरू यहाँ छोडिरहेको हुन्छु, ल यहाँ त्यहाँ पुग्न सक्नुहुन्छ। धन्यवाद ल। ल गाइज, यहाँ आउन सक्नुहुन्छ, यहाँ हरेक चिजहरू पाइन्छ, हरेक चिजको सुविधा छ। बनेपा नाला जाने बाटो, विद्युत प्राधिकरण छेउमा। ल यहाँ सब लोकल पाउँछ अरे भन्दै हुनुहुन्छ उहाँले, सब लोकल रे।
आलु हेर्नु न, मिठो आलु हेर्नु न। मान्छे एकजना मात्रै।
उहाँ त अहिले पाउँदैन, अब केरा किन्न लाग्नु भएको। कति रुपियाँ दर्जन हो? 150 रुपियाँ दर्जन। बाहिरभन्दा अलिक सस्तो छ यहाँ, सबै हेर्नु सस्तोमा राम्रोमा यहाँ सबैको सुविधा पनि छ, यहाँ आउनु सक्नुहुन्छ। उहाँले एक दर्जन केरा लिनुभयो।
कति भयो?
ल अहिले चाहिँ हामी अब यहाँबाट निस्केको। ल यहाँ आउनु सक्नुहुन्छ। हाम्रो बाइक चाहिँ यहाँ छ।
थाहा पनि छैन। यहाँ काम गरेर फेरि आएको
अब हामी चाहिँ निस्किन्छौँ।
घुमेको सपिङ त के सपिङ गर्नु, बगलीमा छैन।
ल अहिले भर्खर खाना खाएर आएको, तैपनि अब फेरि भोक लाग्यो अरे दाइलाई। अब चिया चुरोट खान जानु लाग्यो। दाइ समाउनु त, अब बाइक फर्काउनु।
जुन हाम्रो यो भ्लगरको दाइले चाहिँ बाइक चलाइरहनु भएको छ अहिले बनेपा गणेश मन्दिर अगाडि चाहिँ बाटोमा।
अहिले चाहिँ
चिया कफीमा लागिन्छ अब।
हामी चिया खान आइपुगेको होटलमा। यहाँ चिया चुरोट पाउँछ। अहिले हाम्रो बाइक यहाँ साइड लगाइरहेको छ। खाना त खाना नै खाएर आएको है घरमा, तैपनि यसो अब के खाली मुख जानु भनेर चिया खान पनि लगाएको।